संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एक वर्षभित्र निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने घोषणा गर्नुभएको छ। मन्त्री भट्टराईले पोखरा क्षेत्रीय विमानस्थल पनि 2 वर्षभित्र सञ्चालनमा आउने गरी काम भइरहेको दावी गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाएर नेपालको आर्थिक विकासको गतिलाई तीव्रता दिन सरकारले विमानस्थलहरूको निर्माण र स्तरोन्नतिको कामलाई जोड दिनु परेको पनि स्पष्ट पार्नु भएको छ।
अन्तर्राष्ट्रिय एयरपोर्टहरू हामी छिटै सञ्चालनमा ल्याएका छौँ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जो पोखरामा बनिरहेको छ, त्यो हाम्रो लक्ष्य छ आउने 2020 को मार्च महिनासम्ममा त्यसलाई सञ्चालनमा ल्याउने भैरहेको र पोखरामा बनिरहेको अर्को क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि 2021देखि सञ्चालनमा ल्याउने हाम्रो लक्ष्य छ।
मन्त्री भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कामलाई पनि तीव्रता दिएको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबारे नकारात्मक टिप्पणी आउने गरेकाले त्यसको सुधारमा केन्द्रित हुनु परेको पनि मन्त्री भट्टराईको भनाइ छ।